प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भयो भन्ने कुरा आइरहेको छ।
स्रोत स्रोत सम्पत्ति सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ।
स्रोत छ, अस्वाभाविक छ भन्ने कुरा आइरहेको छ।
मेरो विचारमा जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ।
सुन चाहिँ कहाँबाट आयो भन्छन् कि मान्छेहरू, कहाँबाट आयो गिरिमज्यू यत्रो सुन?
त्यत्रो बजैको पालादेखिको हो। अनि दुईजना दाजुभाइको अंशबन्दै भएको छैन कि हाम्रो बाबा। अनि अंशबन्द नभएको कुरा कसरी हुन्छ त नि? त्यो त जे हो त्यही भन्नु पऱ्यो नि, ढाँट्ने हामीले ढाँट्नु त हुँदैन नि त अहिले त, होइन? हदबन्दको कुरा यस्तो छ क्या, हाम्रो अहिले अंशबन्द बाबाको भएको छैन भनेपछि चाहिँ त्यो भएको छैन नि त, होइन?
स्रोत चाहिँ खोजौँ, ठिक छ, स्रोत खोज्नु राम्रो हो, फेरि स्रोत नखोजौँ होइन, स्रोत खोजिनुपर्छ। तर यसको अर्थ सम्पत्ति विवरण देखायो यति सुन भन्ने बित्तिकै त्यो सुनले टल्केको मान्छे बनाउन जरुरी चाहिँ छैन, हुँदैन त्यो चाहिँ।
तपाईँको समाचार लेखेकै भरमा म चाहिँ पूर्व मन्त्री भएको छु।
सुन कति छ सुन?
सरकारको त आफ्नो किसिमले चल्ला, यो संसदको गतिविधि कसरी अगाडि बढ्नुपर्छ, कसरी चल्छ भन्ने कुरा तपाईँ।
संसद जसरी चल्छ, मर्यादित ढङ्गले चल्छ। यसले प्रमुख जिम्मेवारी आवश्यक कानुनहरू निर्माण गर्ने, परिमार्जन गर्ने र एउटा असाध्यै एक्टिभ भएर, असाध्यै सक्रिय भएर विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ, हाम्रो यो अपेक्षा छ। हाम्रो टार्गेट पनि त्यही छ। अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ। त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
सार्वजनिक लेखा समिति चाहिँ अन्तै दिने हो कि भन्ने थियो, प्रमुख प्रतिपक्षी दललाई नै दिने कुरो भयो।
होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने संविधानको मर्मलाई हेर्नुपर्छ, अक्षरलाई होइन। यो चाहिँ प्रमुख प्रतिपक्षको हक हो भन्ने एउटा मर्म हो, यो लेखिएको होइन।
परम्परा पनि त्यही।
त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाग्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको त प्रमुख प्रतिपक्षी हो नि त, त्यस कारणले उसको हक बन्छ।
स्रोत चाहिँ खोजौँ, ठिक छ, स्रोत खोज्नु राम्रो हो, फेरि स्रोत नखोजौँ होइन, स्रोत खोजिनुपर्छ। तर यसको अर्थ सम्पत्ति विवरण देखायो यति सुन भन्ने बित्तिकै त्यो सुनले टल्केको मान्छे बनाउन जरुरी चाहिँ छैन, हुँदैन त्यो चाहिँ।
यदि तपाईँ मन्त्रालयमा आएको भए तपाईँको कति केजी अथवा कति तोला जति देखिन्थ्यो होला?
होइन, त्यो मेरो पनि देखाउनुपर्छ। मैले अब केजीमा
सांसदहरूको पनि देखाउनुपर्छ।
कति देखिन्थ्यो?
होइन, मैले सांसदको देखाउनुपर्छ। म फर्म भर्दैछु, फर्म भरिसकेपछि म क्लियरली देखाइदिउँला मसँग कति छ भनेर।
कति जति आउन सक्ला सुन तपाईँको तर्फबाट?
होइन, सुन त मेरो चाहिँ कति होला र, 10-12 तोला होला, त्यही होला त्यहाँ।
10-12 तोला? ए कति जति?
10-12, ए 10-12 तोला त मैले बिहा गर्दाखेरि त्यतिखेर पनि श्रीमतीलाई दिएको कुरा, उसको आफ्ना कुरा पनि त हुन्छ नि होइन। नर्मल्ली त्यो त सबै घरमा थोरै मान्छेकोमा, अधिकांशकोमा हुन्छन् नै भन्ने लाग्छ मलाई त्यति त करिब करिब।
अब यति सुनेपछि गोल्डेन सरकार कतै हो कि?
गोल्डेन सरकार भनेको यसो हो, तपाईँले हिजो राज्यका पहुँचमा बसेर राज्यका विभिन्न तह तबकामा बसेर कमाएको हो भन्ने अर्थ लाग्छ भने गलत, ए के अरे सही हो। तर हिजो आफ्नो पेसा व्यवसायमा काम गरेर आज राजनीतिमा आएको व्यक्तिले आफ्नो सम्पत्ति विवरण गर्नुहुन्छ भने कसरी देशबाट लुटेको भन्ने हुन्छ, आफ्नो कमाइको पनि त हुन्छ नि, कमाएको हुन्छ नि। म त भर्खर सांसदमा आएको त पत्रकारिता छोडेर आएको कति 4 महिना 5 महिना त भयो, अनि मैले राज्यको कुन चाहिँ क्षेत्रमा बसेर लुट मचाउँछु होला र, होइन? त्यस्तै अधिकांश माननीय हुनुहुन्छ।
लुट मचाएकाहरूको त सम्पत्ति शुद्धिकरण हुन्छ होइन?
हुन्छ, हुनै होइन। तपाईँले मैले अघि नै भने नि, जसको धेरै सुनको कुरा गर्नु पनि उहाँहरूको पनि स्रोत खोज्न पाइयो कि मैले भनेको कुरा चाहिँ
63 यता तपाईँले गर्न थाल्नु।
सुन मात्रै भन्दा पनि यहाँ जग्गा धेरै भयो भन्ने कुराहरू छ, त्यसलाई चाहिँ।
होइन, त्यो पनि स्रोत खोज्न पाइयो नि त, स्रोत त खोज्न पाइयो नि त। पहिला स्रोत खोजौँ अनि त्यसपछि भन्ने के। प्रधानमन्त्री बालेन शाह विश्वका 100 जना व्यक्तिहरूको उसमा रहनुभएको कारणले गर्दा उहाँलाई बधाई दिने कार्यक्रम पनि रह्यो। करिब करिब यिनै विषय भयो आज।
पछि अब यो जसरी चाहिँ नयाँ वर्षको प्रवेशमै दुईटा महत्त्वपूर्ण निर्णय पनि भएको छ। पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्गै बनाइएको छ र सँगसँगै सभापतिले चाहिँ खिल निकाल्ने पर्छ हो, यसपटक दुख्न सक्छ, मजाले दुख्न सक्छ, तयार रहनुहोस् पनि भन्नुभएको छ। यो दुईटाको अर्थबारे चाहिँ केही केलाइयो भित्र?
त्यो विषयमा केही पनि केलाइएन। त्यो अब महेन्द्र राजमार्ग विषय चाहिँ अब केही कुराहरू आएका छन्। यो विषयहरू मैले पनि अब सञ्चार माध्यमहरूबाट कतिपय सुनेको छु, कतिपय यतैबाट पनि सुनेका कुराहरू हुन्। एउटा कुरा के हो भने यसमा हामीले धेरै यसलाई अतिरञ्जित गर्नुपर्ने विषय होइनन्, किनभने महेन्द्र राजमार्ग, महेन्द्र माला पुस्तक होइन, अब विभिन्न महेन्द्रका नामबाट जे जे बनिएका छन् त्यो कुरा सत्य हो र महेन्द्र कुनै बेला राजा भन्ने पनि सत्य हो र विकासको जगको एउटा निर्माता हो भन्ने कुरा पनि उहाँ सत्य हो। त्यस कारण मैले यसलाई चाहिँ अनौठो रूपमा लिएको छैन। जसरी पृथ्वीनारायण शाहको विषयमा कुरा गरिन्छ, उहाँ पनि राष्ट्र निर्माता हो। त्यस कारण यो विषयलाई नामको विषय, नाम र काम दुइटै परिवर्तन हुन जरुरी छ यसमा।
बालेनजी महेन्द्र पथमा हिँड्न लाग्नु भयो?
त्यसलाई त्यसरी नभनौँ, इतिहासलाई सम्झेको, इतिहासलाई सम्मान गरेको रूपमा पनि लिन सकिन्छ।
होइन, उहाँको हाउभाउ, उहाँको शैली, उहाँको पहिरन सबै उस्तै देखिन्छ त्यो।
पदमा होइन, त्यो त्यही किसिमको व्यवस्था, त्यही किसिमको अवस्था हुन्छ भन्ने त हुँदैन। अब त्यो समयको कुरा हो। तर हिजो विगतमा जे चिज भए त्यसलाई सम्मान चाहिँ गर्नुपर्छ, किनभने
एउटा अन्तिम, कृपया के जोड्न चाहनुहुन्छ?
हजुर होइन, त्यति नै, त्यही नै
एउटा अन्तिम प्रश्न, जस्तै कि जसरी सम्पत्ति विवरणहरू आएका छन् मन्त्रीमण्डलको, त्यसलाई लिएर पनि बडो चर्चा छ।
हो।
यतिका सुन, यतिका पैसा, यतिका चाहिँ सम्पत्ति कहाँबाट आयो भन्ने कुरा स्रोत खोजिरहेको छन् है प्रतिपक्षहरूले। सडकमा पनि केही विद्यार्थी सङ्गठनहरू उत्रिएका छन्, के जवाफ दिनुहुन्छ?
हो, स्रोत खोज्न पाइयो, तर सम्पत्तिलाई बाहिर ल्याइ देखाइयो भन्ने बित्तिकै त्यसलाई आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन। किनभने हिजोको दिनमा चाहिँ लुकाइन्थ्यो, सम्पत्ति विवरण लुकाइन्थ्यो, अनि त्यसपछि देखावका लागि थोरै सम्पत्ति राखिन्थ्यो। तर अहिले अवस्था के भयो, उहाँहरूले आफूसँग जे जति सुन या गरगहना या तपाईँको जग्गा जमिन जे छ त्यो कुरा प्रष्ट देखाइदिनु भयो होइन।
जग्गा जमिन छर्लङ्ग
अब भोलिको दिनमा कति थप्यो कति घट्यो भन्ने कुराको लेखाजोखा हुन्छ नि त। यसलाई त हामीले पोजिटिभली मान्ने हो। तर उहाँहरूले लुकाइदिएको थियो भने चाहिँ गलत हुन्थ्यो। र यस्ता सम्पत्ति सुन लगायतका अन्य सम्पत्ति भनेका चाहिँ के पनि हुन्छन् भनेदेखि आफ्ना पैतृक सम्पत्ति हुन्छन्। हिजो 57-58 सालमा 8000 तोला सुन थियो, त्यसपछि बढ्दै गए बिस्तारै होइन। त्यति बेला सम्पत्ति बुवा आमा हजुरबा हजुरआमाले जोडेका सुनहरू पनि हुन्छन्, ती राखिएका पनि हुन्छन्। त्यस कारणले स्रोत चाहिँ खोजौँ, ठिक छ, स्रोत खोज्नु राम्रो हो। फेरि स्रोत नखोजौँ होइन, स्रोत खोजिनुपर्छ। तर यसको अर्थ सम्पत्ति विवरण देखायो यति सुन भन्ने बित्तिकै त्यो सुनले टल्केको मान्छे बनाउन जरुरी चाहिँ छैन, हुँदैन। त्यो चाहिँ यो चाहिँ सकारात्मक मान्नुपर्छ, किनभने आफूसँग भएको सम्पत्ति यति हो भनेर देखाइदिनु सक्नु चाहिँ ठुलो कुरा हो।
अचम्ममा नपरौँ,
हिजो लुकाइन्थ्यो, आज देखाइयो।
यदि तपाईँ मन्त्रालयमा आएको भए तपाईँको कति केजी अथवा कति तोला जति देखिन्थ्यो होला?
होइन, त्यो मेरो पनि देखाउनुपर्छ। मैले अब केही दिनमा
सांसदहरूको पनि देखाउनुपर्छ।
कति देखिन्थ्यो?
होइन, मैले सांसदको देखाउनुपर्छ। म फर्म भर्दैछु, फर्म भरिसकेपछि म क्लियरली देखाइदिउँला मसँग कति छ भनेर।
कति जति आउन सक्ला सुन तपाईँको तर्फबाट?
होइन, सुन त मेरो चाहिँ कति होला र, 10-12 तोला होला, त्यही होला। त्यहाँ 10-12, ए 10-12 तोला त मैले बिहा गर्दाखेरि त्यतिखेर पनि श्रीमतीलाई दिएको कुरा, उसको आफ्ना कुरा पनि त हुन्छ नि होइन।
10-12 तोला? ए कति जति?
नर्मल्ली त्यो त सबै घरमा थोरै मान्छेकोमा, अधिकांशकोमा हुन्छन् नै भन्ने लाग्छ मलाई त्यति त करिब करिब।
अब यति सुनेपछि गोल्डेन सरकार कतै हो कि?
गोल्डेन सरकार भनेको यसो हो, तपाईँले हिजो राज्यका पहुँचमा बसेर राज्यका विभिन्न तह तबकामा बसेर कमाएको हो भन्ने अर्थ लाग्छ भने गलत, ए के अरे सही हो। तर हिजो आफ्नो पेसा व्यवसायमा काम गरेर आज राजनीतिमा आएको व्यक्तिले आफ्नो सम्पत्ति विवरण गर्नुहुन्छ भने कसरी देशबाट लुटेको भन्ने हुन्छ? आफ्नो कमाइको पनि त हुन्छ नि, कमाएको हुन्छ नि। म त भर्खर सांसदमा आएको त पत्रकारिता छोडेर आएको कति 4 महिना 5 महिना त भयो, अनि मैले राज्यको कुन चाहिँ क्षेत्रमा बसेर लुट मचाउँछु होला र होइन? त्यस्तै अधिकांश माननीय हुनुहुन्छ।
लुट मचाएकाहरूको त सम्पत्ति शुद्धिकरण हुन्छ होइन?
हुन्छ, हुनै होइन। तपाईँले मैले अघि नै भने नि, जसको धेरै सुनको कुरा गर्नु पनि उहाँहरूको पनि स्रोत खोज्न पाइयो कि मैले भनेको कुरा चाहिँ
63 यता तपाईँले गर्न थाल्नु,
सुन मात्रै भन्दा पनि यहाँ जग्गा धेरै भयो भन्ने कुरा छ, त्यसलाई चाहिँ
है। होइन, त्यो पनि स्रोत खोज्न पाइयो नि त, स्रोत त खोज्न पाइयो नि त। पहिला स्रोत खोजौँ अनि त्यसपछि भन्ने के, स्रोत खोज्न पाइन्छ।
अब यो पछिल्लो समय हिजो मात्रै मन्त्री परिषदको बैठकले
हजुर हजुर,
63 यता
63, 62, 63देखिको मात्रै छानबिन गर्ने भन्यो, 46 सालदेखिको माग थियो नि तपाईँहरूको।
होइन ठिक छ, त्यस पछाडि पनि जाने होला, हुनसक्छ। अहिलेलाई त्यतिबाट एकैचोटि सबै किन गर्ने भन्ने पनि हुनसक्छ नि त।
के राजतन्त्र कालको चाहिँ अलि चोख्याउन खोजेको हो कि?
होइन, त्यो नहोला, त्यसरी नहेरौँ, किनभने पहिला अगाडिको गरौँ त्यसपछि पछाडि जाउँ भन्ने पनि हुनसक्छ होइन।
इन्टरपोल लगाएका पात्रहरू कता गुमनाम हुनुभयो भन्ने कुरा छ, के हो?
हस्, होइन, त्यो चाहिँ मलाई थाहा भएन यो विषय चाहिँ है, गृहमन्त्रीलाई सोध्नु होला माथिबाट झरेर।
सिङ्गापुर, हङकङतिर
तपाईँको समाचार लेखेकै भरमा म चाहिँ पूर्व मन्त्री भएको छु।
सुन कति छ? सुन
सुनमा गरिबै देखिन्थ्यो होला म, तर पनि अब होइन, अब त्यो अहिले चाहिँ तपाईँले संसदले पनि अब मेरो विचारमा निकाल्छ होला, मेरो बारेमा सांसदहरूको निकाल्छ, त्योमा तपाईँ गोपनीयताको हकलाई अहिले तत्कालको लागि होइन, तत्कालको लागि, नभए त्यो ओपन नै हुन्छ होला, ओपन सेक्रेट त्यसरी पनि नलिहालौँ।
कति जति, कति जति भएर कति तोला भन्ने सांसदहरूको आउँछ। ओके, गोपनीयताको हक, ल ओके, सेक्रेट छ। टप खातामा पर्नुहुन्छ कि नै?
तर एउटा टप 5मा त पर्दिनँ होला, कहिले पनि पर्दिनँ होला, मैले तपाईँलाई भनिहालेँ अघि नै जोकमै भने, तर त्यही नै रियालिटी हो। एउटा नर्मल, हामी एउटा नर्मल परिवारबाट आएका छौँ। र सबभन्दा पहिले त म त यसरी भन्छु कि म त राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद दिन चाहन्छु कि लन्डनबाट आएको 100 दिनमा म पूर्व मन्त्री हुँदैछु। त्यो नै सबभन्दा ठुलो कुरा हो मेरो लागि। त्यो आशीर्वाद, उहाँहरूले देखाएको विश्वास चाहिँ उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
मान्यज्यू, 190 180 तोला सुन भनेको यो चान्चुने कुरा त होइन होला नि। प्रमुख प्रतिपक्ष दल, प्रतिपक्ष र प्रतिपक्षले आवाज उठाइरहेका छन्, यति धेरै सम्पत्ति पनि हुँदो रहेछ भन्ने।
अब तपाईँ हामीसँग छैन त्यस कारण धेरै लाग्छ, उनीहरूसँग धेरै उदोरा छ। अब जोसँग छ वैध सम्पत्ति छ भने त्यसलाई वैध मान्नु पर्यो, स्रोत खुलाउनुहुन्छ उहाँहरूले, आफ्नो तरिकाले कर तिर्नु भएको हुन्छ।
स्रोत खुला,
पैतृक सम्पत्ति चाहिँ जेनेरेसन अन जेनेरेसन ट्रान्सफर भएको छ भने त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ कि। यदि साँच्चीकै तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँसँग अधिकार छ, तपाईँलाई सूचनाको हक मात्र होइन कि तपाईँ इन्डिभिजुअल भएर तपाईँले अरू तरिकाले पनि त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ।
सागर ढकालसँग सुन कति होला?
त्यो मैले सबै रिलिज गर्छु।
पहिला जनताले के भन्थे भने सुन सरकार भन्थे, अहिले सुन भएको सरकार भन्न थाले।
ठिक छ, होइन त्यो सबै कुरा चाहिँ के छ भन्दै गर्दाखेरि
सम्पत्ति पनि स्रोत खोज्ने हो कि के हो?
अब अरूहरूले चाहिँ के हुन्थ्यो भन्दाखेरि मन्त्री भइसकेपछि होइन, सांसद भइसकेपछि टन्नै कमाउँथे होइन। अब चाहिँ तपाईँले निगरानी के गर्नु पऱ्यो भने अहिलेको सम्पत्ति यति छ, अब मन्त्रीबाट निस्किँदै गर्दाखेरि चाहिँ कति हुन्छ भनेर हिसाब गर्नु पऱ्यो क्या तपाईँहरूले। हो, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। हजुर, त्यही नै हो। ल पछि कुरा गरौँला। मेरो पनि सबै रिलिज हुन्छ, मेरो पनि सबै रिलिज
यदि रिलिज भयो भने सागर ढकालसँग सुन कति होला?
अब त्यो मैले सबै रिलिज गर्छु। पार्टीले त्यस अनुसार निर्णय गरिरहेको छ, हामी सबै टिममै छौँ, सँगै काम गरिरहेछौँ, सबै प्रपोज गरिरहेछौँ, त्यही नै हो।
कि सागर ढकाल जस्तै भन्नुभयो, हाई क्वालिफाई भएका अन्य भन्नुभयो
छन् नि? तपाईँले अहिले हेर्नुहोस्, मैले एउटा उदाहरण दिन्छु, तपाईँले चिन्नु भएको छैन, आशिष गजुरेल भन्ने एउटा समितिमा हुनुहुन्छ उहाँ, तपाईँले चिन्नु भएको छैन नि त। यहाँ सुन्नुहोस्, हो त्यो त अस्ति भर्खर चिन्नु भयो नि त, तर पहिले त चिन्नु भएको छैन नि त।
तपाईँको मतदाताले के भन्छन् भन्ने कुरा हो कि तपाईँलाई मत हाल्ने पनि त जनता छन् नि होइन, तपाईँलाई त नचाहिएला, जनतालाई चाहिन्छ होला नि।
होइन, यस्तो छ कि समग्रमा हामी सबै अब देशभरिको प्रतिनिधित्व गर्ने हो हामीले होइन, हामी सबै मिलेर देश बनाउने यो टिमवर्क हो होइन। अनि फेरि के हुन्छ भने भर्खर स्टार्ट भयो हो नि त, 5 वर्ष बाँकी छ, सबै मिलेर गर्नु छ। किनकि फुटबलको टिम जस्तो हो कि घरि कोही पछाडि हुन्छ, घरि कोही अगाडि हुन्छ, घरि स्ट्राइकर एउटा हुन्छ, घरि अर्कोलाई पास गर्नुपर्छ बल होइन र। त्यही भएर एज अ टिम वर्क, एउटा फुटबलको टिम वर्क हो, हामी त्यो फुटबलको टिम बनाउँदैछौँ।
गेमको बिचमा सागर ढकाल कहीँ कतै
होइन, हामी सबै, म टिममै छु नि त, यो फुटबलको टिममै छौँ होइन, एक्स्ट्रा खेलाडी मात्रै होइन, हामी सबै छौँ। एक्स्ट्रा खेलाडीमा कोही पछाडि छौँ, कोही रेस्ट गर्दैछौँ, कसैले काम गर्दैछन्, फेरि कोही थाक्लान्, कोही अगाडि जानु पर्ला होइन र। होइन, काम गरिरहेको छ नि त, कामले देखिन्छ नि त सबै कुराहरू होइन। त्यही भएर जनताले जिताएर पठाउनु भएको छ।